नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तहको निर्वाचन वैशाख 30 मा अवस्था निकै पेचिलो बनेको छ। सत्ता गठबन्धन यतिखेर स्थानीय तहको गठबन्धनलाई अन्तिम रूप दिन प्रयासरत रहेका छन् भने प्रमुख प्रतिपक्ष नेकपा एमाले सत्ता गठबन्धनलाई तोड्नको लागि प्रयासरत रहेको छ। यतिखेर चुनावी माहौल निकै बढेको छ। चुनावी तातो माहौलले सबैतिर राजनीतिक तरङ्ग मचिएको छ। त्यो सँगसँगै स्थानीय तहको निर्वाचनमा जुन किसिमले सत्ता गठबन्धन देखिएको छ त्यसलाई जसरी पनि जित्ने खालका उम्मेद्वार पार्टीहरूले उठाइरहेका छन्। यो बीचमा उम्मेद्वार महत्त्वपूर्ण देखिएको छ, एजेन्डा ओझेलमा परेका छन् र यो सँगसँगै स्थानीय तहको यो 5 वर्षे कार्यकालको पनि आजको यो छलफलमा आज हामी समीक्षा गर्दैछौँ। 5 वर्षे कार्यकाल कस्तो रह्यो, यो स्थानीय तह सङ्घीयता कार्यान्वयनको पहिलो कार्यकाल पनि हो। त्यसकारण यसको विकास कस्तो हुनुपर्थ्यो र कुन मोडलको स्थानीय तह हो हाम्रो, यो बीचमा स्थानीय तहले के कस्तो काम गर्नुपर्थ्यो, जनपक्षीय काम के कति गरे, यो पनि आज छलफलको विषय रहेको छ। सँगसँगै स्थानीय तहमा देखिएको विकृति पनि आजको छलफलमा म उठान गर्नेछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ विश्लेषक, लेखक, स्थानीय तहका जानकार सोमत घिमिरे। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? अब चुनाव पेचिलो बन्यो। स्थानीय तहको वैशाख 30 को निर्वाचनको मिति जति नजिकिँदैछ त्यति नै दलहरूको चुनावी दौडधुप पेचिलो बन्दैछ। यो जुन किसिमको गठबन्धन देखिएको छ, सत्ता पक्षको गठबन्धन, त्यसलाई चिर्नको लागि प्रतिपक्षको गठबन्धन हुनुपर्थ्यो। प्रतिपक्षको गठबन्धन देखिएको छ, सत्ता पक्षको गठबन्धन। यो गठबन्धनको कस्तो संस्कार हामी कहाँ विकास हुँदैछ, छलफल यहीँबाट प्रारम्भ गरौँ।
अब निर्वाचनमा गठबन्धन हुनु नराम्रो कुरा होइन। निर्वाचनहरू विचार मिल्नेसँग, आफ्नो कुरा मिल्नेसँग गठबन्धन गरेर निर्वाचनमा जानु साह्रै नचाहिँदो कुरा होइन। तर अहिले हाम्रो के भयो भने कुन एजेन्डाका लागि गठबन्धन गर्नुभएको छ, कुन विषयका लागि गठबन्धन गर्नुभएको छ, त्यसको प्रस्ताव के हो, के का लागि गठबन्धन गर्नुभएको छ भन्ने चाहिँ ओझेलमा पर्नु र गठबन्धनको नारा चर्कनु एउटा अप्ठ्यारो यहाँनिर छ। र दोस्रो, यो गठबन्धनको स्थानीयकरण के हो? गठबन्धन भनेको माथि नेता नेता मिलेर, टाउका टाउका मिलेर मात्रै गठबन्धन हुँदैन। गठबन्धन हुनु भनेको तिनवटा कुरा चाहिन्छन्। एउटा विचारको कुरा हुन्छ, एउटा त्यसको संस्थागत कुरा हुन्छ र अर्को त्यसको भविष्यको कुरा हुन्छ। भनेपछि यी कुरा देखिया छैनन्। तर यो
एउटा विचार
एउटा अहिले तत्कालीन हेर्ने विषय हो।
महत्त्वपूर्ण विषय, विचार,
अर्को चाहिँ तपाईँको स्थानीयकरण हुनु पर्यो।
स्थानीयकरण,
गठबन्धन जोसुकैले गरे पनि त्यसको स्थानीय तहसम्म सैद्धान्तिक मान्यताहरू पस्नु पर्यो, छलफल हुनु पर्यो। र तेस्रो स्थानीय तह भनेको के हो भन्नु होला भने जनताको प्रत्यक्ष जीवनसँग जोडिएको सरकार हो, स्थानीय सरकार। कस्तो स्थानीय सरकारका लागि उहाँहरू गठबन्धन गर्दै हुनुहुन्छ, के का लागि गठबन्धन गर्दै हुनुहुन्छ, विचार मोरलेस अलि ब्रोडर हुन्छ र स्थानीय तहको मोडलको बारे चाहिँ हुनुपर्ने थियो, तर त्यो भएको छैन। तर यो पनि होइन, गठबन्धन सत्तापक्षले मात्रै पनि गरेका छैन, गठबन्धन प्रतिपक्षको पनि छ। प्रतिपक्षले पनि जहाँ भेट्यो त्यहीँ गठबन्धन गर्न गरिरहेको छ, ऊ पनि कसिरहेछ।
गठबन्धन गर्ने प्रयास गरिरहेको छ।
तर प्रतिपक्षको गठबन्धन अलिकति सुहाउँदो देखिन्छ र सत्तापक्षको गठबन्धन बरु अलिकति अप्राकृतिक देखिन्छ। कमल थापा र ओलीजी गठबन्धन गर्नु मलाई नचाहिँदो लाग्दैन। उहाँहरूको अन्तरेमा उहाँहरू दुवैलाई सङ्घीयता त्यति मन परेको छैन, उहाँहरू दुवैलाई राजा चाहियो होला, उहाँहरू दुवैलाई राजा नचाहिए पनि हिन्दू धर्म चाहियो होला। उहाँहरूको बरु एक खालको वैचारिक निकटता छ।
यो चाहिँ प्रमुख प्रतिपक्षको गठबन्धन।
है, प्रमुख प्रतिपक्ष र थापा ओली राप्रपाको जे कुरा चलिराखेको छ नि, यसमा एउटा स्वाभाविकता छ।
तपाईँले अलिकति अन्तर्कुन्दको कुरा उठान गर्नुभयो कि जो राज संस्थाको पक्षधारी हुन् यिनीहरू भित्री रूपमा जो अति हिन्दूवादको पनि यिनीहरू पक्ष पोषक हुन् र सङ्घीयताको पनि यिनीहरू विरोधी हुन्।
बरु सङ्घीयता विरोधी
तर यी दुवै पक्ष जुन तपाईँले किटान गरेर प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ विचार, तर उनीहरू यो मान्न तयार छैनन्।
होइन, उनीहरू नमानुन्, हामीले व्यवहारबाट हेर्ने हो। कति कुरा राजनीतिमा बोलीबाट भन्दा व्यवहारबाट हेर्नुपर्छ। ओलीजीका एजेन्डाहरू राम सीता पथ वा अरू धेरै ओलीजीका कुराहरू जे छन् त्यो कमल थापा छन्, धेरै डिफरेन्सेस छैन, ठिकै छ त्यो, मलाई त्यसमा आपत्ति छैन। त्यो गठबन्धन गरे हुन्छ, त्यो गठबन्धन राम्रो हुन्छ, त्यो गर्नु पनि पर्छ।
किनभने विचारै मिलिया छ भने दुईटा पसल किन, विचारै मिलिया छ भने दुईटा चिन्ह किन? अब सूर्य चिन्ह लिने कुरा गरिरहनु भएको छ नि कमल थापाजीले।
सहमति नै भइसक्यो।
यो
एकनाथ ढकालको परिवार दल र कमल थापाको राप्रपा नेपाले चुनाव चिन्ह सूर्य।
यसलाई मैले सकारात्मक रूपमा लिएको छु। तर प्रश्न मेरो सत्ता पक्षको गठबन्धनमा हो।
किन
सत्ता पक्षको गठबन्धनमा के हो भने उहाँहरूको एउटा गठबन्धन स्थानीयकरण पनि छैन। गठबन्धनलाई तल तल त धेरै किचलो छ नि त, आफ्नो पार्टी मिलाउनु पर्थ्यो नि त उहाँहरूले। ल ठिक छ, उहाँहरू गठबन्धनमा जाने हो भने दुईवटा कुरा त गर्नु पर्थ्यो। घटीमा हामीलाई यो प्रस्तावका लागि गठबन्धन गर्दैछौँ र अब आफ्नो पार्टी त मिलाउनु पर्थ्यो, पार्टीमा पनि धेरै किचला छन्। त्यसो भएर अब गठबन्धनकै विरोधमा म छैन। गठबन्धन संस्कृतिले नेपाली राजनीतिलाई धेरै नराम्रो गर्दैन। गाली गलोजको संस्कृतिबाट गठबन्धनको संस्कृतिमा जान सकिन्छ भने, साह्रै नै ठुलो तिक्तताको संस्कृतिबाट गठबन्धनको संस्कृतिमा जान सकिन्छ भने त्यो ठिकै छ। तर त्यो गठबन्धन अलिक परिपक्व बनाउने, गठबन्धनलाई अलिकति वैचारिक बनाउने, गठबन्धनलाई अलिकति साङ्गठनिक बनाउने काममा कमजोरी रह्यो कि जस्तो लाग्छ मलाई, खास गरी सत्ता पक्षको।
न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न कुनै दस्तावेज मिल्छ।
सत्ता
सत्ता पक्षको है हामीले प्रतिपक्षको चर्चा गरौँ, यो कस्तो खालको गठबन्धन, कस्तो गठबन्धन, कस्तो संस्कार हामी विकास गर्दैछौँ, राजनीतिक संस्कार,
यो गठबन्धन गठबन्धन वास्तवमा परिस्थितिले बनाएको गठबन्धन हो। यो गठबन्धन क्रिएटिभली बनेको गठबन्धन होइन, सृजनात्मक रूपमा बनेको गठबन्धन होइन।
परिस्थितिको उपज।
परिस्थिति ओलीजीले जे विध्वंस गर्नुभयो, खास गरी संसद विघटनसम्म आइपुग्दा कि त्यो बेलामा संसद पुनर्स्थापना गर्नुपर्ने थियो, डेमोक्रेसीलाई अलिकति लोकतन्त्रलाई लिकमा ल्याउनका लागि। त्यो बेलामा उहाँहरूको गठबन्धन ठिकै थियो है। र संसद पुनर्स्थापना भइसकेपछि गठबन्धनले सरकार बनाउन पर्ने नै थियो, त्यो पनि ठिकै थियो। तर उहाँहरू जब स्थानीय सरकारमा पनि गठबन्धन गरेर जाने कुरा गर्दाखेरि केही परिपक्वता उहाँहरूसँग चाहिन्थ्यो, त्यो परिपक्वता पुगेन।
जस्तै
एउटा त नेपालको स्थानीय सरकारको 5 वर्षको रिभ्यू के हो? हाम्रो सङ्घीयता कार्यान्वयनको अवस्थामा कहाँ छौँ हामी? मुलुकमा यो देखावटी सङ्घीयता हो कि रियल सङ्घीयता हो? यो सिंहदरबारमा साइनबोर्ड फेरिया हो कि जनताले अनुभूत गर्ने गरी सङ्घीयता छ? यो सङ्घीयता साँचो अर्थमा गाउँ गाउँमा लोकतन्त्र पुर्याउन यो सङ्घीयता फलिफाप भएको छ। सङ्घीयताका नाममा, इन the name of सङ्घीयता, सङ्घीयताका नाममा हामीले के केन्द्रीकृत राज्य व्यवस्था, केन्द्रीकृत कुराहरू सञ्चालन गरिराखेका छौँ। अर्को प्रश्न, सङ्घीयतामा अहिले हामी स्थानीय सरकारको मुखैमा छौँ। सङ्घीयतामा स्थानीय सरकारको भूमिका के हो? किन हामीले सङ्घीयतामा स्थानीय सरकार भन्यौँ? किन हामीले स्थानीय निकाय भनेनौँ? हामीलाई किन चाहियो स्थानीय सरकार? त्यो स्थानीय सरकारलाई प्रदेशले गर्नुपर्ने सहजीकरण के थियो? त्यो स्थानीय सरकारलाई सङ्घले गर्नुपर्ने सहजीकरण के थियो? र तिनवटा सरकारको तालमेल कस्तो हुनुपर्ने थियो सङ्घीयतामा? तिनका काम के हुनुपर्ने थियो? तिनका उद्देश्य के हुनुपर्ने थियो? तिनका लक्ष्य के हुनुपर्ने थियो? तिनको तालमेल के हुनुपर्ने थियो? यो चाहिँ सत्तापक्षले समीक्षा गर्न जरुरी थियो। खास गरी किन जरुरी थियो भने सङ्घीयता त उहाँहरू आफ्नो हो भन्नुहुन्छ नि त, खास गरी माओवादीहरू।
विशेष गरी नेकपा माओवादी केन्द्रले
माओवादी केन्द्रले त सङ्घीयता त हाम्रो आन्दोलनको उपज हो भन्नुहुन्छ। ठिक छ, यो पनि मानौँला, मधेस आन्दोलन र माओवादी आन्दोलनको उपज हो सङ्घीयता। तर 5 वर्षसम्म यो मेरो उपज हो भनिरहनु, यसलाई समीक्षा नगर्नु, यसलाई परिपक्व बनाउन नखोज्नु र यसलाई अभ्यासमा नजानु, ठिक छ मानौँला, मैले भनिसकेँ यो माओवादी आन्दोलनकै उपज हो, मधेसवादी आन्दोलनकै उपज हो, यो मानौँला, यो मैले मात्रै होइन सारा नेपालीले मानेको कुरा छ। तर यो 5 वर्षमा हाम्रा कमजोरीहरू के रहे, 5 वर्षमा सङ्घीयताको फङ्सन कस्तो भयो भन्ने कुरा रिभ्यू हुन पर्दैन। अहिलेसम्म स्थानीय सरकारमा आइपुग्दा न यो सरकारले मध्यावधि समीक्षा गर्यो स्थानीय सरकारको, न सरकारले पुरा समीक्षा गर्यो, न दलहरूले आफ्नो समीक्षा गरे।
न दलहरूले गरे।
भनेपछि मलाई के लाग्दैछ भने यो काम धेरै गम्भीर काम हचुवामा गरिँदैछ भन्ने लाग्छ।
अझै पनि अहिले मानिसहरू अलि अचम्मित भएका छन्, किनकि नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, माधव नेपालको यस पार्टी, जसपा, जनमोर्चा मिलेर एउटा गठबन्धन बनाएका छन्। न उनीहरूको चाहिँ साझा कुनै चुनावी एजेन्डा छ, कुनै घोषणापत्र छ, न कुनै केही खालको त्यो मिल्दोजुल्दो उनीहरूले चुनावको लागि अथवा स्थानीय तहका जनताको मत माग्ने आधार तयार गर्न सकेका छन्। यहाँ त मात्र चुनाव जित्नको लागि गठबन्धन भइरहेछ, जसका दस्तावेजमा एक अर्कालाई कटाक्ष गरिएका छन्, तर चुनावमा एकले दाजुभाइ जस्तो भएर प्रतिस्पर्धा गर्दैछन्। भनेपछि अब निर्वाचन यस्तो भयो कि जसरी पनि चुनाव जित्ने, तर सिद्धान्त, इथिक्स, एजेन्डा सबै छोडिदिने।
अब निर्वाचनका केही सीमाहरू देखिए नेपालमा, खास गरिकन तिनवटा, मुख्यतः तिनवटा। एउटा, यति खर्चिलो निर्वाचन हामीले थेग्न सक्छौँ कि सक्दैनौँ? यो खर्चले हाम्रो लोकतन्त्रलाई पुरस्कृत गर्न मद्दत गर्छ कि गर्दैन?
वा यो खर्चले हाम्रो राजनीतिक संस्कारको हामीले विकास गर्न सक्छौँ कि सक्दैनौँ एउटा। दोस्रो प्रश्न के रह्यो भने सांसद हुने व्यक्ति कस्तो हो र स्थानीय सरकारको प्रमुख उपप्रमुख हुने व्यक्ति कस्तो हो, त्यसको क्यारेक्टर फरक छ। सांसद हुनेले अलिकति नीतिमा खेल्छ, अलिकति ऐनमा खेल्छ, पोलिसीमा काम गर्छ, तर स्थानीय सरकारको उम्मेदवार भनेको लोकल एजेन्डामा इन्जोय गरेको हुनु पर्यो, स्थानीय मुद्दाहरूमा, स्थानीय विशेषताहरूमा, स्थानीय अन्तर्विरोधहरूमा, स्थानीयतामा, खास गरी भन्ने हो भने स्थानीयतामा, आफ्नो भूगोलमा, आफ्नो संस्कृतिमा, आफ्नो उपलब्ध समृद्धिका आधारहरूमा, आफ्नो विद्यालयलाई राम्रो बनाउने कुरामा स्थानीय एजेन्डालाई इन्जोय गरेको, स्थानीय एजेन्डासँग जानकार र इन्जोय गरेको व्यक्ति हुनु पर्यो एउटा। यो पनि धेरै अहिले मैले प्रक्रियामा देखाएको छैन, यो पनि प्रक्रियामा देखाएको छैन, उम्मेदवार छनौटको प्रक्रिया। र तेस्रो मुख्य कुरा के हो भन्नु होला भने उम्मेदवारहरूसँग वा राजनीतिक दलहरूसँग 753वटा स्थानीय सरकारका 753वटा प्रस्ताव हुनु पर्यो कि हामी हाम्रो गाउँपालिकालाई, हाम्रो नगरपालिकालाई हामी यस्तो बनाउन सक्छौँ, यसको रणनीति यो हो, यसका क्रियाकलापहरू यो हुन्, यसको भ्यालुजहरू यो हो, हामी कृषिमा यो गर्छौँ, हामी शिक्षामा यो गर्छौँ, हामी पर्यटनमा यो गर्छौँ, हामी स्वास्थ्यमा यो गर्छौँ, त्यहाँ रणनीति हामी यसरी मिलाउँछौँ, त्यसलाई चाहिने स्रोत हामी यसरी जुटाउँछौँ वा त्यसलाई चाहिने मानवीय स्रोत हामी यसरी जुटाउँछौँ भनेर स्थानीयले प्रस्ताव गर्नुपर्ने हो। तर एउटा कुरो स्थानीय सरकारलाई यो 5 वर्ष अप्ठ्यारो के भयो भने कि केन्द्र र सङ्घको स्थानीय सरकारले धेरै सहयोग केन्द्र र सङ्घ र प्रदेशको
सङ्घ र प्रदेश र स्थानीय तहलाई साथ दिएनन्।
धेरै सहयोग पाउन सकेन। ओलीजीले त बारम्बार भनिदिनु भयो स्थानीय निकाय हो यो, प्रशासनिक इकाइ जस्तो हो यो, यसलाई धेरै किन पैसा चाहियो, अब यो बेकारको यो भने जस्तो ओलीजीले त बारम्बार भन्नुभयो।
त्यो त स्थानीय तहले पनि त प्रदेशसँग भन्दा पनि बढी सङ्घसँग जोडिने प्रयास गर्यो नि त।
होइन, स्थानीय तहलाई प्रदेशले आफ्नो प्रतिस्पर्धी ठानिदियो। मलाई प्रदेशले एकजना मुख्यमन्त्रीले मसँग नाम भनौँ कि नभनौँ, भन्न परे भनौँला, शङ्करजीले के भन्दै हिँड्नुभयो एकताका भने उहाँले भन्नुभयो स्थानीय तह त निर्वाचित तानाशाही हुने हो कि,
स्थानीय तहलाई प्रदेशले प्रतिस्पर्धी ठानिदियो भन्न सक्नुहुन्छ। उहाँले सार्वजनिक कार्यक्रममा बोल्नुभएको थियो।
अब प्रदेश चाहिँ यो संसद छ के छ, यसको अङ्कुश छ, सरकार ढल्न सक्छ, अब यो स्थानीय सरकार त भने पनि मान्दैनन्, अब स्थानीय सरकारलाई कहाँबाट टेर्नी बनाउने हो भनेर स्थानीय तहले प्रदेशले के खोज्यो भने आफ्नो अरन खटनमा खोज्ने, हिँड्ने, आफ्नो निर्देशनमा हिँड्ने। हामीलाई प्रदेशको निर्देशनमा हिँड्ने हो भने त्यो स्थानीय निकाय हो, त हामीले संवैधानिक रूपमा जानेको स्थानीय सरकार होइन त्यो, तर प्रदेशको मेन्टालिटी होल त्यो रह्यो र सङ्घले यो कुरालाई फेसिलिटेट गर्न सकेन।
स्वायत्त स्थानीय तह सरकार होइन, होइन
र बाहिर इन्टरनेसनली अन्तर्राष्ट्रिय रूपमा हेर्नुहुन्छ भने स्थानीय सरकारहरूलाई कपासिटेट गर्ने, क्षमता अभिवृद्धि गर्ने इन्स्टिट्युसनहरू राज्यले व्यवस्थापन गरेका हुन्छ। स्थानीय तहमा न रिसर्चको चाहिने मान्छे छ, न प्लानिङको मान्छे छ, न नेचुरल प्राकृतिक स्रोत व्यवस्थापनको मान्छे छ, केही पनि छैन। हेर्नुहोस्, स्थानीय सरकारले एक ढङ्गले यो धेरै नै ठुलो अप्ठ्यारो बेहोर्नुभयो। तर फेरि स्थानीय सरकारसँग जोडिएर हेर्दा उहाँहरूका महासङ्घहरू चाहिँ क्यारेर बसे भन्छु क्या म। यो स्थानीय सरकारको अप्ठ्यारो सत्य हो, तर महासङ्घहरूले यो एडभोकेसी गर्नु पर्दैन। एउटै स्थानीय सरकारले त सक्दैन, त्यो नगरपालिका महासङ्घ छ, गाविस महासङ्घ छ, यी महासङ्घहरूले चाहिँ उपयुक्त काम गर्न सकेनन्।
छ, पालिका महासङ्घ छ।
महासङ्घ प्रोजेक्ट सञ्चालन गर्ने औजार जस्ता भए, परियोजनाहरू सञ्चालन गर्ने औजार जस्ता भए। र यो बिचमा स्थानीय सरकारले आफ्नो तिनवटा कुरामा, आफ्नो राइट्सको, आफ्नो प्र्याक्टिसको र आफ्नो एजेन्डाहरूको, आफ्नो विषयको चाहिँ एडभोकेसी न प्रदेशसँग गर्न सक्यो न सङ्घसँग गर्न सक्यो। र एउटा ठुलो अप्ठ्यारो नेपाली राजनीतिमा के आइदियो यो पहिला भने जो सङ्घीयता विरोधी थियो, सङ्घीयता पछि उहाँको नेतृत्व
जसले सङ्घीयता मन पराउँदैनन् उनीहरूलाई मलजल पुग्यो।
उनीहरूले सङ्घीय सरकारको नेतृत्व गर्ने अवसर आइपुग्यो। जनताले भोट हाले आयो, त्यसमा मेरो केही छैन, तर परिस्थिति त्यस्तो पर्यो र हामीले सङ्घीयतालाई धेरै परिपक्व बनाउन, धेरै कार्यान्वयनमा लैजान र यसलाई धेरै राम्रो बनाउन यो 5 वर्ष हाम्रो फलदायी भएन भन्ने मेरो अनुभव छ।
यो 5 वर्ष सङ्घीयताको कार्यान्वयनको पहिलो परीक्षा मूलत स्थानीय तह नै हो। मूलत विशेष गरी जो जनतासँग प्रत्यक्ष जोडिन्छ प्रदेश हो भनेपछि स्थानीय तहको यो 5 वर्षको तपाईँले छलफलको प्रारम्भ यहीँबाट सुरु गर्ने प्रयास गर्नुभयो, कस्तो रह्यो त?
प्रदेश पनि हो।
कुन मोडलको भयो, कस्तो रह्यो?
यो 5 वर्ष एकदम कस्तो भयो भन्नु होला भने एकीकृत रूपमा गाउँपालिका स्थानीय सरकारले आफ्नो हस्तक्षेप गर्न सकेनन्। कहीँ एउटाले शिक्षामा राम्रो गरेको छ, कहीँ एउटाले कृषिमा राम्रो गरेको छ, कहीँ एउटाले स्वास्थ्यमा राम्रो गरेको छ। त्यो एकीकृत प्याकेजका रूपमा यो आउन सकेन, यो सत्य हो।
त्यो त जहाँ जे आवश्यकता छ त्यस अनुसार नै स्थानीय तह चल्ने हो नि त।
हो होइन, मैले भन्न खोजेको स्थानीय सरकारले काम गर्ने जम्मा 4-5 वटा आधारमा हो। एउटा स्थानीय प्राकृतिक स्रोतको उपलब्धताका आधारमा, आफ्नो समृद्धिको आधार के हो, आफ्नो स्थानीय अर्थतन्त्र वृद्धिको आधार के हो। हेर्नुहोस्, हामी नेपालमा अहिले समाजवादको चर्चा गर्दैछौँ, नेपालको लोकल इकोनोमी, स्थानीय अर्थतन्त्र भयङ्कर मर्या छ। गाउँमा लोकल प्रडक्सनै छैन, स्थानीय उत्पादनै छैन।
छैन। अहिलेको व्यापार घाटा, त्यसको उपज,
अहिलेको व्यापार घाटा त्यसको देखिएको उपज हो, तर गाउँ गाउँमा गएर हेर्नुहुन्छ भने धेरै ठुलो स्थानीय उत्पादन छैन, अहिले हाम्रो धेरै कमजोर छ। एउटा यो लोकल इकोनोमी, लोकल प्रडक्सनमा काम गर्नुपर्ने थियो स्थानीय सरकारले, यहाँ धेरै कमजोरी रह्यो। अर्को नेपालको रोजगारीको मोडेल के हो? अब हामी एउटै चोटि 20,000 जनालाई उद्योग जागिर दिने, रोज इम्प्लोइ गर्ने, 20,000 25,000लाई इम्प्लोइ दिने कारखाना खोल्ने हो कि हाम्रो रोजगारीका युनिट सानसाना हुन्छन्? मैले प्रश्न भन्ने गरेको छु।
साना साना घरेलु उद्योगलाई प्रोत्साहन गर्ने हो कि
म भन्दैछु ग्रामीण नेपालमा ग्रामीण औद्योगिकरणको विकल्प छैन। अब औद्योगिकरणको विकल्प छैन।
ग्रामीण औद्योगिकरणको विकल्प छैन,
तपाईँको ठुला उद्योगहरू जापानले अमेरिकाले गरे जस्तो हामी 25,000 40,000लाई एउटै उद्योगमा रोजगारी दिन सक्ने गरी, हामी चाइनिजले गरे जस्तो हामी त्यो, हामीसँग स्रोत पनि छैन, हामीसँग त्यो ह्युमन रिसोर्स पनि छैन, हामीसँग प्रविधि पनि छैन।
पुँजी पनि छैन, हामीसँग प्रवृत्ति पनि छैन।
भनेपछि स्थानीय सरकारसँग हामीले गर्ने अपेक्षा एउटा के थियो भने स्थानीय रोजगारीको सिर्जना, स्थानीय उत्पादन, स्थानीय अर्थतन्त्र, स्थानीय रोजगारी। र अर्को मैले भनिरहेको थियो ग्रामीण औद्योगिकरणको मामला। यो विषयमा स्थानीय सरकारहरूले धेरै काम गर्न सकेन। उहाँहरूको तर्क के छ भने वास्तवमा स्थानीय सरकारले ठुला इन्फ्रास्ट्रक्चरको कामै गर्ने होइन। हेर्नुहोस्,
अहिले पछिल्ला यो ठुला राजनीतिक दलको घोषणापत्र तपाईँले हेर्नु भएको छ, मेट्रो रेलको कन्सेप्ट छ यो स्थानीय तह सरकारको
अब यो स्थानीय सरकारसँग कति पैसा हुन्छ र ठुला भौतिक एउटा घर बनाउन, एउटा स्कुलको बिल्डिङ बनाउनु पऱ्यो भने 8 करोड लाग्ने दिन आए, एउटा बाटो 1 किलोमिटर पिच गर्न पर्ने हो भने त्यत्रो ठुलो खर्च छ।
आयो
भनेपछि स्थानीय सरकारले ठुला इन्फ्रास्ट्रक्चर, सङ्घीयताको राम्रो अभ्यास भएकाहरूको देशमा, चाहे अमेरिकामै होस्, स्थानीय सरकारलाई ठुला इन्फ्रास्ट्रक्चर गर्न अनुमति छैन।
विकसित देशमा।
विकसित देशमा स्थानीय ठुला इन्फ्रास्ट्रक्चर केन्द्रले गर्छ, प्रदेशले गर्छ, केही प्रादेशिक इन्फ्रास्ट्रक्चर हुन्छ, केही सङ्घीय हुन्छ। तर हाम्रो स्थानीय सरकारको तर्क के छ भने हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ प्रदेश र सङ्घले नगरिदिएको हुनाले हामीले गर्न पर्यो भन्ने एउटा उहाँहरूको बाध्यता छ। दोस्रो बाध्यता त छ, तर यसमा कमजोरी रह्यो। मैले भने एउटा श्रृङ्खलामा स्थानीय उत्पादन, स्थानीय अर्थतन्त्र, स्थानीय रोजगारी र स्थानीय औद्योगिकरण, म ग्रामीण औद्योगिकरण भन्छु, एउटा यहाँनिर हामीले काम गर्न सकेनौँ। र यसमा हामीले पनि स्थानीय सरकारहरूलाई सहजीकरण गर्न सकेनौँ। नेपालको एकाडेमिसियनहरूले पनि, नेपालको प्राज्ञहरूले पनि, नेपालको तिनै तह दुई तहका सरकारले पनि, नेपालको रिसर्चरहरूले पनि स्थानीय सरकारलाई त्यता लैजान सकिएन, स्थानीय सरकार पनि गएनन्। यसमा म स्थानीय सरकारको मात्रै दोष देख्दिनँ, यसमा मोरलेस धेरैको दोष छ। एउटा हाम्रो त्यहाँ कमजोरी रह्यो। दोस्रो, हामीलाई स्थानीय सरकार भन्नु परेको किन हो भन्नु होला भने हाम्रो त स्कुलमा सब थोक छ नि, पढाइ बाहेक शिक्षक छ, बिल्डिङ छ, डस्टर छ, चाहिँ तपाईँको ब्ल्याकबोर्ड छ, एकदम बस्ने डेस्क सेक्स बेन्च सेन्च बडा राम्रा भइसकेका छन्। स्कुलमा नभएको त पढाइ मात्रै त हो नि, अरू थोक त सारा छ नि, पुरै संरचना छ, मोनिटरिङ गर्ने जिल्ला शिक्षा कार्य धेरै ठाउँमा छ, तर त्यहाँ नभएको त पढाइ मात्रै थियो।
छ, संरचना छ, केही ठाउँमा बाहेक प्राय सबै ठाउँमा छ।
हामीले के अपेक्षा गरेका थियौँ भने स्थानीय सरकार आएपछि सामुदायिक विद्यालयको पढाइ सप्रियला, स्कुल्स गभर्नेन्स भन्छु म, स्कुलको शासन पद्धति सप्रियला भन्ने कुरा गरेका थियौँ हामीले। तर स्थानीय सरकारले त्यो दिशामा स्कुलको कुरा होला, स्वास्थ्यको कुरा होला, रोजगारीको मैले माथि भने स्कुलको कुरा होला, स्वास्थ्य चौकीमा नभएको त उपचार मात्रै हो नि, सबै कुरा छ नि।
रोजगारीको कुरा होला, स्वास्थ्य चौकीसम्म त छ,
स्वास्थ्य चौकी छ, कहिलेकाहीँ मान्छे पनि हुन्छन्, खालि नभएको त औषधि र उपचार हो। यो कुराको भनेको मैले के भनिरहेको छु भने यस्ता इकाइहरूको तारतम्य मिल्ला। यसैसँग कृषि जोड्नुहोस्, कृषिलाई पनि सरकारले गर्नुपर्ने सहजीकरण स्थानीय सरकारले गर्ला भन्ने थियो, यो पनि सकेन। अब यहाँनिर अप्ठ्यारो के रह्यो भने सङ्घीय कृषि कार्यक्रम, सङ्घीय शिक्षाका कार्यक्रम, सङ्घीय स्वास्थ्यका कार्यक्रमहरू पनि र प्रादेशिक कार्यक्रमहरू प्रदेश आफैले इम्प्लिमेन्ट गर्न खोज्यो। प्रदेश प्रोजेक्ट इम्प्लिमेन्टेटिङ एजेन्सी होइन, हामीले यो कुरा नेपालमा छलफल गरेका छैनौँ। प्रदेशले रिजनल प्लान पोलिसी बनाउने हो क्षेत्र आफ्नो प्रदेशको। ऊ 1 लाख रुपियाँ बाख्रा बाँड्न हिँड्ने होइन, ऊ 2 लाख रुपियाँको चाहिने केही इन्फ्रास्ट्रक्चर गर्न हिँड्ने होइन। त्यो काम उसले कोसँग मिलेर गर्ने हो भने स्थानीय सरकारसँग, म सरकार भन्न रुचाउँछु, स्थानीय सरकारसँग मिलेर गर्ने हो।
स्थानीय तहसँग, सरकारसँग, स्थानीय सरकारसँग
तर प्रदेशलाई के लाग्यो भने मैले त्यसो गरेँ भने स्थानीय सरकार अगाडि आउने भयो, मेरो नाम पछाडि आउने भयो, ओझेलमा पर्ने भए प्रदेशको व्यापक ठुलो काम थियो।
हामी ओझेलमा पर्न सक्ने सम्भावना बढ्यो।
अहिले त नेपालमा हेर्नुहोस् सबभन्दा धेरै प्रदेश छ अप्ठ्यारोमा। प्रदेश चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गराउने हो भने नेपालीले प्रदेश चाहिँदैनमा भोट हाल्छन्, मलाई जहाँसम्म लाग्छ। तर सङ्घीयतामा
सङ्घीयताको सबैभन्दा बढी बोझ, सङ्घीयताको सबैभन्दा बढी बोझ प्रदेश भनेर टिका टिप्पणी भइरहेको छ।
भइरहेको छ। मलाई भन्ने हो भने अहिले नेपालमा जनमत सङ्ग्रह गराउने हो भने प्रदेश चाहिँदैन
जनमत सङ्ग्रह गर्यो भने सङ्घीयताको एउटा मूल आधार प्रदेश कोल्याप्स हुन सक्छ।
सक्छ। तर फेरि अर्को सैद्धान्तिक कुरा के हो भने प्रदेश नभइकन सङ्घीयता हुँदैन।
प्रदेश बिना
प्रदेश बिनाको सङ्घीयता त्यो कुनै सङ्घीयतै हुँदैन।
चित्रबहादुर केसीले भनेको चाहिँ के हो, त्यति बौद्धिक नेता, त्यत्रो वामपन्थी नेताले के भन्न खोजेको थियो चाहिँ? फेरि मैले एउटा दृष्टान्त मात्रै पेस गरेको
चित्रबहादुरजी अब अलिक चित्रबहादुरजी होइन, धेरै मान्छे हुनुहुन्छ प्रदेश चाहिँदैन भन्ने। उहाँहरूले अब चित्रबहादुरजी अब अलिकति उमेरले पाएको पनि हुनुभयो, उहाँलाई के धेरै टिप्पणी गरौँ। यो सङ्घीयताको
होइन, उहाँले पक्कै पनि नबुझेर त भनेको होइन होला त,
उहाँको सङ्घीयताको शास्त्र होइन, उहाँहरू सुरुमै यो माओवादीको एजेन्डा हो सङ्घीयता भन्ने बुझेर उहाँहरूले विरोध गर्नुभयो। त्यो त्यसको राजनीति मात्रै हो त्यो।
त्यसको राजनीति मात्रै हो।
अब सङ्घीयतामा प्रदेश किन चाहिन्छ भन्ने कुरामा मैले कुरा गरिरहेको छु। सङ्घीयतामा प्रदेश नहुने हो भने केन्द्र र स्थानीय सरकार मात्रै हुने हो भने स्थानीय सरकारहरू ठेलठालमा पर्छन्, किचकाचमा पर्छन्, स्थानीय सरकार उठ्नै सक्दैनन्। प्रदेशको काम के हो भने स्थानीय सरकारलाई लिएर हिँड्ने हो, स्थानीय सरकारलाई लिएर हिँड्ने हो, उठाउने हो।
प्रदेशको काम स्थानीय सरकारलाई लिएर हिँड्ने,
र दोस्रो हेर्नुहोस्, अब होइन होइन होइन, सहजीकरण गर्न, फेसिलिटेट गर्ने हो।
तर निर्देशन गर्ने चाहिँ होइन
र दोस्रो स्थानीय अब हेर्नुहोस्, चुरेको संरक्षण गर्नु पऱ्यो भने चुरे त 35 जिल्लामा छ, यहाँदेखि वहाँसम्म।
छ।
अब तपाईँको कुन स्थानीय सरकारले गर्ने? केन्द्रले गर्दा भएन चुरे संरक्षण, चुरेको दोहन भयो। अब स्थानीय सरकारले त गर्नै सक्दैनन्, यसले एउटा टुक्रो, यसले एउटा टुक्रो, यसले एउटा टुक्रो चुरे जोरे त होल ल्यान्डस्केप त म्यानेज हुँदैन, व्यवस्थापन हुँदैन। भनेपछि प्रदेशको काम त्यो थियो। अब जस्तो 2 नम्बरको शिक्षा, 2 नम्बर अहिले हाम्रो मधेस प्रदेश शिक्षाको सूचाङ्कमा सबभन्दा कमजोर छ। अब 2 नम्बरको शिक्षालाई माथि उठाउन स्थानीय सरकार एक्लैले, प्रदेशले सङ्घले गर्ने भए आज किन यो अवस्था भयो?
त्यसकारण हाम्रो सङ्घीयताको कन्सेप्ट हामीले आत्मसात गऱ्यौँ
सङ्घीयता चाहियो, ल्यायौँ। प्रदेशले गर्थ्यो भने त 2 नम्बर प्रदेशको शिक्षा त राम्रो भइसक्थ्यो नि, खोइ त।
खोइ त।
भनेपछि त्यही भएर हामी सङ्घीयतामा गयौँ र
जो सङ्घीयताका पक्षधर दावेदारहरू उनीहरूले नेतृत्व गरेका छन् जसपाले
उनीहरूले हो उहाँहरूले पनि धेरै गर्न सक्नु भएन। अब मैले के भन्दैछु भने 2 नम्बर प्रदेशको एउटा सङ्घीयताको मान्यता के हो भन्नु होला भने शिक्षामा 2 नम्बरको समस्या र कर्णाली प्रदेशको समस्या बेग्लै हो है, बेग्लै हो है।
स्वास्थ्यको समस्या बेग्लै हो।
कृषिमा 2 नम्बरको र 7 नम्बरको समस्या बेग्लै हो है भनेर सङ्घीयताले एउटा मेन अप्रिसिएट गर्ने डाइभर्सिटी हो, विविधता। सङ्घीयताको एउटा ठुलो प्रिन्सिपल हो विविधता।
तर यहाँनिर हामीले हाम्रो पनि कमजोरी देखियो, के देखियो भन्दाखेरि सङ्घीयताको खास मोडल नै हामीले स्थापित गर्न सकेका रहेनछौँ।
हामीले सङ्घीयताको मोडल स्थापित, सङ्घीयता ल्याउने बेलामा हामीले बडो राजनैतिक सहमतिका आधारमा सङ्घीयता ल्यायौँ।
त्यहाँ नै त्यही ठाउँमा भुल भयो।
हाम्रो एउटा चाहिने न प्रदेशको सीमाङ्कन मिलिया छ। तपाईँले जति भन्नुहोस् न, स्थानीय सरकारहरू बनाए त 3टा गाविस जोडेर हो, 4वटा गाविस जोडेर हो, कहाँ त्यहाँ पहिचानको कुरा आयो, कहाँ त्यहाँ सामर्थ्यको कुरा आयो,
त्यो त नेताले यतिसम्म गरे कि कहाँ कहाँ आफ्नो सङ्घको निर्वाचनमा जित्न सकिन्छ त्यो त्यो ठाउँमा जोडेर समेत उनीहरूले स्थानीय तह बनाए।
त्यो जोडेर समेत भयो। भनेपछि हामी यस्तो स्थितिमा पुग्यौँ। पहिलो संविधान सभा विघटन भयो, संविधानै नल्याइकन। दोस्रो संविधान सभामा जसरी पनि संविधान ल्याउनु पर्ने बाध्यता जस्तो बन्यो र अत्यन्तै ठुलो राजनैतिक, म ठिकै छ यो पनि मान्छु, नेपालका केही राजनैतिक शक्तिहरूले यो संविधान आधा ल्याएको हुँ भनेकै हुन्। यो संविधानप्रति संविधान आधा ल्याएका हुँ
नेपालको राजनीतिक दलहरूले यो सङ्घीयता संविधान आधा मात्र ल्याएका हुन्। आधा मात्र किन?
भनेको त्यो बेला मधेस असन्तुष्ट थियो, धेरै कुरा मिलेका थिएन र यो सङ्घीयतालाई, यो संविधानलाई परिपूर्ण गर्न बाँकी छ भन्नुहुन्थ्यो उहाँहरू। यो मेरो कुरा होइन, मैले त्यो पनि माने, ठिकै छ। ल, परिस्थितिले, शक्ति सन्तुलनको बाध्यताले उहाँहरूले यो संविधानलाई त्यो बेला यस्तो रूपमा ल्याउनु पर्यो। त्यसपछि यो संविधानलाई अलिक मेच्योर बनाउने कुरामा, परिपक्व बनाउने कुरामा यो संविधानलाई अलिकति हामीले त भने हो नि त, सङ्घीयता चाहिएको त हेर्नुहोस्, नेपाल जस्तो डाइभर्स देशमा, नेपाल जस्तो जातीय विविधता भएको देशमा, नेपाल जस्तो सांस्कृतिक विविधता भएको देशमा यसलाई चाहिएको त हामीले स्पष्ट भने हो नि त पहिलो संविधान सभामा पहिचान र सामर्थ्य। हामीले त्यो त छोड्यौँ र सामर्थ्य भने हो, त्यो एक खालले थ्योरिटिकली ठिक कोइन थियो, त्यो सैद्धान्तिक रूपमा नेपालको राजनीतिमा ठिकै गोली लागे हो, व्यवहारिक रूपमा यस्तो भयो।
पक्कै पनि पहिचान र सामर्थ्य, तर व्यवहारिक रूपमा यस्तो भयो।
त्यसो भएको हुनाले हामीले यो 5 वर्ष सङ्घीयतालाई परिपक्व बनाउन र स्थानीय सरकारहरूलाई सबल बनाउन काम गरेनौँ। अब आउने स्थानीय सरकारमा अब आउने स्थानीय सरकारहरूलाई अब मलाई लाग्छ तिनवटा कुरा चाहिँ नै हामीले गर्न सक्यौँ भने, एउटा स्थानीय सरकारलाई सहजीकरण गर्ने इन्स्टिट्युसनहरू राज्यले निर्माण गर्न सक्यो भने, खास गरी प्लानिङमा, रिसर्चमा, उहाँहरूको कपासिटी क्षमता अभिवृद्धिमा, अनि उहाँहरूको अलिकति धेरै कुराको पहिचानमा, आफ्नो भाषा संस्कृति छन् जुन, अब हाम्रो जस्तो देशमा त एउटै गाउँपालिकामा धेरै थरी मान्छे
के हुनुपर्छ, कसो गर्नुपर्छ? विविध भाषा संस्कृति हामीसँग,
छन्, त्यसलाई गाउँपालिकालाई हामीले फेसिलिटेट केन्द्र प्रदेश सङ्घ सबै इन्स्टिट्युसन्सहरूले एउटा हामीले त्यहाँ फेसिलिटेट गर्न सक्यौँ भने एउटा ठिकै हुन्छ। अर्को मेरो जोड केमा छ भने अब स्थानीय संरचनाका इकाइहरूका शासन व्यवस्थाहरू राम्रा बनाऊँ, हेल्थ पोस्टलाई अलिकति इफेक्टिभ बनाऊँ। गाउँपालिकाको काम आकाश झार्ने होइन, नगरपालिकाको काम मेट्रो रेल लिएर हिँड्ने पनि होइन, नगरपालिकाको काम तारा खसाल्ने पनि होइन, नगरपालिकाको काम न गाउँपालिकाको काम स्कुलमा पढाइ राम्रो भएर निजी क्षेत्रका स्कुलहरूलाई च्यालेन्ज गरे हुन्छ कि मान्छेलाई आज शिक्षामा भएको खर्च
उही तल्लो तहकै स्कुल स्कुल बीच प्रतिस्पर्धा गर्नु पर्यो।
आफ्नो जमिनमा हेर्नु पर्यो, आफ्नो जमिनमा हेर्नु पर्यो, आफ्नो जमिनमा हेर्नु पर्यो, आफ्ना स्कुल कस्ता छन्, आफ्नो वन कस्तो छ, आफ्नो पानी कस्तो छ, त्यो पानीको सदुपयोग के हो, त्यो वनको सदुपयोग।
आफू कुन धरातलमा छु
आज नेपालमा हामी वन बढ्यो भनिरहेछौँ, नेपालमा काठ बाहिरबाट आउँछन्, यो दुर्भाग्य होइन।
हो।
नेपालमा वन बढ्यो भनेर एकातिर हामी हाँसिरहेछौँ, एकातिर हामी खुसी मनाइरहेछौँ नेपालमा 40% भन्दा बढी वन भयो भनेर, तर नेपालमा काठ विदेशबाट आउँछन्। किन चाहिएको छ हामीलाई विदेशबाट काठ? आफ्नो वनको व्यवस्थापनमा, आफ्नो पानीको व्यवस्थापनमा, आफ्नो डिजास्टर आपद विपदको व्यवस्थापनमा एउटा काम स्थानीय सरकारको यो
त्यसकारण स्थानीय तहले सङ्घ र प्रदेशको विकासको मोडल कन्सेप्टहरू चोर्ने काम गर्नु भएन, त्यसको अभिलाषा बोक्ने काम गर्नु भएन।
को प्रश्न के हुनु पर्यो भने स्थानीय सरकार हामीलाई चाहिएको केन्द्र र प्रदेशले गर्ने काम दोहोर्याउन होइन। केन्द्र र प्रदेशले खनेको बाटो स्थानीय सरकारले खनिदियोस् भन्ने अभिलाषाले होइन।
तर स्थानीय तह पनि त्यस्तो चेपुमा परे कि, यति चेपुमा परे कि उनीहरूले आफ्नो काम चाहिँ गरेका छन्, तर सङ्घ र प्रदेशको काम चाहिँ लथालिङ्ग हुँदाखेरि, सङ्घ र प्रदेशको काम लथालिङ्ग हुँदाखेरि चाहिँ स्थानीय तह त्यसको अब्जस भोग्न पनि बाध्य भएको छ।
यो हामी म स्थानीय सरकारप्रति म स्थानीय
मानौँ कि एउटा सडक बनेको छ, त्यो प्रदेशको बजेट छ, अर्को एउटा खानेपानीको बजेट छ, त्यो सङ्घ र प्रदेशको छ, तर गाली खान्छ स्थानीय तहले,
हो, स्थानीय तहले गाली खानु स्वाभाविक छ, उहाँहरू गाली खान तयार हुनुपर्छ, किनभने सरकारसँग भेट हुने जनताको त्यही स्थानीय सरकार हो। कम्तीमा त्यो जितेपछि अन्त हिँड्दैन, गजब छ।
अनावश्यक रूपमा त्यसरी गाली खायो नि त।
गाली उहाँहरूलाई गाली चाहिँ उहाँहरूले खान पर्छ। उहाँहरूलाई हेर्नुहोस्, एउटा उहाँहरूले घडी फेर्नुभयो भने जनताले थाहा पाउँछन्, ओहो हामीले भोट हालेका मान्छेले त घडी फेर्यो, कहाँ हो यसले भ्रष्टाचार गर्यो कि भनेर जुन खोज्दैछन् नि जनताले, यसले लोकतन्त्रलाई नराम्रो गर्दैन, तर प्रदेशको मान्छेले आएर कहाँ बस्छ, के खान्छ, कसो गर्छ, जनताको निगरानीमा छैन।
खोजिरहेको छ अहिले छैन।
सङ्घीय मान्छे आएर कहाँ बस्छ, के गर्छ, कोसँग सङ्गत गर्छ, कुन ठेकेदारसँग हिँड्छ, निगरानी जनताभन्दा बाहिर छ, हिँड्छ भन्ने थाहा छैन।
कुन चाहिँ व्यापारी कुन चाहिँ डनसँग हिँड्छ थाहा छैन।
तर स्थानीय सरकारका जनप्रतिनिधिहरू यति जनताको निगरानीमा हुनुहुन्छ, घडी फेरेको पनि जनताले थाहा पाउँछ, ओहो हाम्रो उपाध्यक्षले
तल्लो माथि भयो भने त्यो जनता दैलोमा आइपुग्छ।
जनता दैलोमा आइपुग्छ। यो चाहिँ एउटा सकारात्मक छ। यो यसलाई मैले स्थानीय सरकारका प्रतिनिधिहरूलाई, म आउने प्रतिनिधिहरूलाई भन्छु, गाली खानुहोस्।
अनि मैले भन्न खोजेको प्रदेश र सङ्घले नगरेको कामको बोझ चाहिँ किन स्थानीय तहले बोक्ने?
अर्को हो, किनभने अरू भेटै हुँदैनन्, भेट हुने सरकार त्यही छ। हेर्नुहोस्, जनतालाई त जसलाई चाहिने भेट हुँदैन उसलाई त के भन्ने, जनता टेलिभिजनमा आएर बोल्दैन, जनता पत्रिकामा लेख्दैन, जनताले त बाटा हिँड्दा बोल्ने हो, चौतारामा बोल्ने हो, चौतारामा बोल्ने हो, पानी लिन जाँदा बोल्ने हो, कुलो बनाउन जाँदा बोल्ने हो, त्यहीँ भेट हुन्छन् स्थानीय सरकारवालाहरू प्रतिनिधिहरू र त्यहीँ गाली खान्छन्।
लेख्दैनन्। जहाँ जो भेट्छ स्थानीय तहको नेतृत्व उसलाई ठोक्छ।
र अर्को कुरा हामीले स्थानीय सरकारले गर्नुपर्ने अर्को कुरा के हो भन्नु होला भने मैले अहिले पनि भने स्थानीय अर्थतन्त्र, हाम्रो अर्थतन्त्र बिग्रियो। अब नेपालमा संविधानले समाजवाद भनेर संविधान समाजवाद कहीँबाट खस्ने होइन। हाम्रो त यहाँ त कुनै दिन निदाएका बेलामा समाजवाद खस्छ कि जस्तो लाग्छ मलाई, खस्दैन। समाजवाद भनेको समाजमा निर्माण गर्दै ल्याउने कुरा हो, मैले भन्छु समाजमा बुन्दै ल्याउने कुरा हो। त्यो बुन्ने सबैभन्दा ठुलो औजार इन्स्टिट्युसन स्थानीय सरकार हो र हामीले त्यता सहजीकरण गर्न सक्नु पर्यो। आफ्नो हेर्नु, समाजवाद भनेको धेरै ठुलो कुरा केही छैन। हेर्नुहोस्, तपाईँले अहिले नेपालमा समाजवादलाई व्यापक रूपमा असजिलो बनाउनु पर्दैन। नेपालमा समाजवाद भनेको बुझिने नबुझिने भाषा बनाएर बुझिने नबुझिने चाहिने मार्स यति जटिल बनाइदिएका छन् मान्छेले, यो केही पनि छैन।
यति जटिल बनाइएको छ कि समाजवाद भन्ने बित्तिकै आकाशै खस्छ जस्तो बनाइएको छ।
समाजवादको दिशामा हामी जाने हो भने हाम्रो उत्पादन बढ्नु पर्यो, नम्बर 1।
उत्पादनको शक्ति वृद्धि गर्नु पर्यो।
समाजवादमा जाने हो भने हामी दुई, निजी क्षेत्रको शिक्षा र स्वास्थ्यमा भूमिका कमजोर हुनु पर्यो। अब गाउँ गाउँमा बोर्डिङहरू होइन, गाउँ गाउँमा अब बोर्डिङहरू होइन, गाउँ गाउँमा सामुदायिक विद्यालयहरू राम्रा हुनु पर्यो, जसले राज्यले शिक्षाको जिम्मा त लिया छ नि, लिया छ, जसले बाबुआमाले महिनाको 4-5 हजार बोर्डिङमा फिस नतिरिकन त्योभन्दा उच्चस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा आफ्नो नजिकको विद्यालयमा पाउनु पर्यो।
सामुदायिक विश्वविद्यालयको प्राथमिकता छ।
आज बिरामी हुँदा मान्छेलाई जुन झन्झट छ, ठुलो खर्च छ, बिरामी हुँदा त मान्छे उपचार गर्न सक्ने स्थितिमै छैन। उसले आफ्नो नजिकको स्वास्थ्य चौकीमा, आफ्नो गाउँपालिकाको स्वास्थ्य चौकीमा गएर उपचार पाउनु पर्यो, निःशुल्क पाउनु पर्यो। एउटा कुरा यो शासकीय स्वरूपसँग जोडिएको छ। र अर्को हामी समाजवादमा जाने हो भने मैले अहिले पनि भने उत्पादनको कुरा छ र स्थानीय रोजगारी सिर्जना गर्नु पर्यो। नेपालमा रोजगारीको समस्या धेरै ठुलो भइसकेको छ। अब कतार कति गए हाम्रा भाइ बहिनीहरू, दिनका 1500 भन्ने कविता भनेर हुँदैन, कथा भनेर हुँदैन, एयरपोर्टमा गएर लास गनेर हुँदैन। अब म आजभन्दा 15 वर्ष अगाडिदेखि एउटा तथ्याङ्क सुन्दैछु, हाम्रा दिनदिनै भाइ बहिनीहरू 1500 जान्छन् भन्ने, दिनमा जान्छन्।
दिनमा प्रत्येक दिन 1500 एयरपोर्ट पुग्छन्, उनीहरू कतार लाग्छन्।
यो दर्दनाक कथा अब हामीले रोक्नका लागि हाम्रो एउटा गाउँपालिकाले वर्षको, एउटा नगरपालिकाले वर्षको 8-10 जनालाई उत्पादनमूलक काममा रोजगारी दिन सक्ने हो भने त हुन्छ नि,
10वटा साना घरेलु उद्योग खोलिदियो भने त 5000ले काम ती पाउन सक्छन्।
खोलिदिए त भइहाल्यो, त्यहीँ पाउन सक्छन्। र अर्को कुरा चाहिँ केही सरकारी कार्यक्रमहरू अगत्य प्रधानमन्त्रीसँग के कार्यक्रम, रोजगार कार्यक्रम छ, रोजगार, अब यी कार्यक्रमहरूलाई चाहिँ उत्पादनमा लैजानुपर्छ, उत्पादनमा लैजानुपर्छ र स्थानीय सरकारलाई जिम्मेवार बनाएर लैजानुपर्छ।
कृषि रोजगार, स्वरोजगार
एउटा हामीसँग केन्द्रीकृत मानसिकता के छ भन्नु होला भने केन्द्रले नगर्दा बिग्रिन्छ, प्रदेशले नगर्दा बिग्रिन्छ, स्थानीय सरकारवालाहरू अलि जान्दैनन्, अलि गाउँमा बसेका छन्, अलि गाडी घोडा पनि साना चढ्छन्, अलि घर पनि सानो छ यिनको, बालुवाटार जति मन्त्री क्वार्टर जत्रो ठुलो छैन भनेर हामीले
छैन। अहिले स्थानीय तहको अहिले बिल्डिङ हेर्दा त सिंहदरबारलाई पनि त बिर्सिने खालको पनि बनाइरहेछन्।
ठुलै छन्, त्यो चुनौती बनाइरहेछन्।
फेरि
त्यसो भएर स्थानीय सरकारमाथि एकपटक विश्वास गरौँ भन्छु म। एकपटक नेपालमा रियल सङ्घीयतालाई कार्यान्वयन गर्ने हो भने एकपटक नेपालमा आँटेर स्थानीय सरकारलाई
स्थानीय तहलाई विश्वास गरौँ। तपाईँले स्थानीय तहलाई विश्वास गरिरहनुपर्छ भन्दाखेरि अहिले हामी पछिल्लो समय देखिरहेका छौँ नि, भ्यू टावर डाँडाको टुप्पोमा 9 तले भ्यू टावर, त्यसले के देख्छ?
हो।
तलको नाङ्गो एउटा स्थानीय तह अथवा एउटा मतदातालाई देख्छ, अनि बारीको पाटोमा गेट बनाइदिएको छ होइन, त्यसपछि घरको छेउमा ल्याएर पार्क बनाइदिएको छ, छेउमै आवश्यकता छैन पोखरी बनाइदिएको छ।
अब हेर्नुहोस्, यो विकास भनेको के हो भन्ने कुरामा नेपालमा सङ्घसँग पनि भ्रम छ, प्रदेशसँग पनि भ्रम छ।
अनि
विकास के हो? हामीले विकासको मानक केलाई बनाएको छ भने कालो बाटो हुनु पर्यो, ठुल्ठुला सिमेन्टी लगाएका घर हुनु पर्यो, अनि अलिकति विदेशी रक्सी सक्सी बेच्ने सपिङ मलहरू भाटभटेनी जस्ता चाहिने अलिकति चाहिए। हामीले विकासको परिभाषा त्यसलाई बनाएका छौँ। र स्थानीय सरकारहरू पनि जानी नजानिकन विकासको प्रभुत्ववाद भन्छु म। विकास भनेको कुराले हाम्रो सबको दिमाग क्याप्चर गरिदियो। खास यो विकास आयातित परिभाषा हो, यो हाम्रो परिभाषै होइन, विकासको हाम्रो परिभाषै होइन।
आयातित परिभाषा हो,
विकासको परिभाषा त म लमजुङको मान्छे हुँ, लमजुङको मेरो गाउँपालिकामा एउटा हुन्छ होला, कर्णालीको एउटा दूरदराजमा एउटा हुन्छ होला, इलाममा विकासको परिभाषा एउटा हुन्छ होला, कार्यक्रम एउटा हुन्छ होला। विकासलाई यति रेडिमेड चिज बनाइयो, विकासलाई यति तयारी वस्तु बनाइयो, जहाँ गए पनि उही टुबर्ग बियर तपाईँ जहाँ गएर किन्नुहुन्छ भने नि एउटै स्वादमा हुन्छ।
त्यही नै हो।
वा
तर धादिङको बेसी सहरको विकासको मोडल र जनकपुरको जलेश्वरको विकासको मोडल फरक हुनुपर्छ, तर छैन,
विकासको मोडल फरक हुनु पर्यो। मधेस छ, पहाड छ, हिमाल छ, हाम्रा यत्र जनजाति छन् भनेपछि अब हामीले अब भ्यू टावर बने, भ्यू टावर
अस्वस्थ प्रतिस्पर्धा, देखावटी विकास,
यति गजबसँग बनेछन् जहाँ स्थानीय उत्पादन छैन, जहाँ शिक्षा राम्रो स्कुलमा पढाइ हुँदैन, जहाँ मान्छेहरू विदेशमा काम गर्न गइरहेछन्, जहाँका मान्छेहरू त्यहाँ भ्यू टावर बनेका छन्। फेरि पर्यटक जाने होइनन्,
त्यो पुग्नै गाह्रो छ
पुग्नै गाह्रो छ। भनेपछि हामीले विकासको मोडलमा प्रदेश, सङ्घ र स्थानीय तहको एउटै लय मिल्यो। यहाँनिर एउटा ठुलो समस्या सिर्जना भयो कि स्थानीय तहले अब के भन्नु पर्यो भने हाम्रो गाउँको विकासको मोडल अब हामी कतैबाट आयात गर्दैनौँ, सिंहदरबारको पनि आयात गर्दैनौँ, प्रादेशिक सिंहदरबारको पनि आयात गर्दैनौँ, हामी आफ्नो बुद्धि लाउँछौँ भन्नु पर्यो।
भन्नु पर्यो।
प्रादेशिक सिंहदरबार भनेर मैले भनिरहेको छु।
त तपाईँले यसो भनिरहँदाखेरि अहिले जुन किसिमको घोषणापत्र बनिरहेछन्, हिजो मात्रै एमाले घोषणापत्र सार्वजनिक गर्यो, अन्यले घोषणापत्र सार्वजनिक गर्दैछन्। यो घोषणापत्र सरकार, स्थानीय सरकार, तर घोषणापत्र सङ्घको नेतृत्व गर्ने तयार गरेर दिइरहेछन्।
हो, अब यसमा हुनुपर्ने के हो भने स्थानीय आफ्नो पार्टी भएको नाताले पार्टीका केन्द्रहरूले ब्रोडर पोलिसी फ्रेमवर्क दिन सक्छन्।
अनि
तपाईँहरू आफ्नो स्थानीय अर्थतन्त्र कसरी सबल बनाउन सक्नुहुन्छ त्यो अनुसार घोषणापत्र गर्नु पर्यो। कसरी सक्नुहुन्छ तपाईँहरू रोजगारी सिर्जना गर्न त
स्थानीय तहलाई, स्थानीय सरकारलाई आफ्नो घोषणापत्र आफूलाई पनि बनाउन दिँदैनन् दलहरूले,
होइन, पोलिसी फ्रेमवर्क सङ्घले दिन सक्छ। आफ्नो प्राकृतिक स्रोतको व्यवस्थापन कसरी गर्न सक्नुहुन्छ, त्योबाट उत्पादन कसरी लिने हो त्यो गर्नुहोस् भन्न सकिन्थ्यो।
छलफलमै सहभागिता जनाउँदैन
तर हाम्रो त प्रदेशले चाहिने सङ्घले नै, सङ्घ र प्रदेशले नै घोषणापत्र बाँडिदिने कुरा भयो।
सङ्घ र प्रदेशले विशेष गरी
त्यो आफूले लेख्दा पनि नलेखेको, त्यही त भन्दैछु म, आफूले लेख्दा पनि नलेखेको, आफ्नो कति मिल्ला यहाँ बसेर लेखेको कर्णालीलाई, कति मिल्ला यहाँ बसेर लेखेको ताप्लेजुङलाई।
बाँडिसके, बाँडिरहेछन्, लेख्दैनन्।
अब हाम्रो नेताजीहरू त्रिकालदर्शी नै त होइन होला, बडा जान्ने एकदम सबै यहाँ बसेर सबै त जान्नु भएको छैन होला। फेरि पनि
जान्दछन् फेरि नेताहरू, नजाने केही पनि छैन नेताहरूले, फेरि जेमा पनि विज्ञ छन्, गर्दैन केही पनि
नेताहरू सब जान्नुहुन्छ तर देश भद्रगोलमा छ।
हो।
नेताहरू सब जान्नुहुन्छ तर हामी अनिकालमा छौँ।
त्यसको पछि
नेताहरू सब जान्नुहुन्छ तर हामी ऋणमा छौँ, हामी ऋणमा छौँ।
के जानेका छैन नेपालका नेताहरूले, के जानेका छैन?
नेताहरूले सब जान्नुहुन्छ,
स्वास्थ्यको सोध्यो उनीहरूले बखान छाँट्छन्, शिक्षाको सोध्यो भने उनीहरू पिएचडी गरे जस्तोको भाषण ठोकिदिन्छन्, होइन?
नेताहरू सब जान्नुहुन्छ तर हाम्रो स्थिति यो छ।
विकासको कुरा मोडल गर्यो भने यस्तो खालको विकास भन्न दिन्छन्।
र नेपालको राजनीतिको एउटा ठुलो अप्ठ्यारो के हो भन्नु होला भने नेपालको राजनीतिसँग विचार, अनुसन्धान, विद्वता भन्ने कुरा सँगै हिँड्दैन। कि कहीँ त ज्ञान चाहिने होला नि त, कहीँ त सिद्धान्त चाहिने होला नि त, कहीँ त अनुसन्धान चाहिने होला नि त। त्यो चाहिँ नेपाली राजनीतिज्ञहरूलाई चाहिन्छ जस्तो लाग्दैन।
तर स्थानीय तह पनि यस्तो करप्सनमा फस्यो कि यति भ्रष्टाचारमा फसिरहेछ कि एकजना स्थानीय तहको अलि नजिकबाट जानकारहरूसँग मैले उहाँहरू जो स्थानीय तहमा काम गर्नुहुन्छ उहाँहरू के भन्नुहुन्छ भने यदि साँच्चै नै यो 756लाई नै अख्तियारले छानबिन गर्ने हो भने 556 नै पर्न सक्छन् भन्नुहुन्छ उहाँहरू अख्तियारको फन्दामा।
अब यो म स्थानीय
त्यस्तो किसिमको करप्सन छ, यति आफन्त वरिपरिकाले चाहिँ ठेक्का पट्टा पाएका छन्, सबै वरिपरिकाले पाएका छन्, नेता कार्यकर्ता झोलेले पाएका छन्
सरकारको भ्रष्टाचारको विषयमा नेपालमा जे छलफल चलेको छ यसमा बडो सकारात्मक छु। यो छलफल चल्नुपर्छ, किनभने सबभन्दा देखिने स्थानीय विषय भनेको स्थानीय सरकारै हो, सबभन्दा देखिने भनेको।
हो।
तर मैले पनि आफूले अध्ययन गरिरहँदाखेरि के पाइरहेको छु भने स्थानीय सरकारलाई यो कर्मचारीको एरेन्जमेन्ट, अहिलेको जे कर्मचारीको व्यवस्थापन छ, यो कर्मचारीको व्यवस्थापन रहन्जेल स्थानीय सरकारहरू भ्रष्टाचार मुक्त हुन सक्दैनन्।
त्यसकारण कर्मचारी संयन्त्रमा पनि समस्या छ।
यो भ्रष्टाचारको एउटा जरो, भ्रष्टाचारको एउटा कारण अहिलेको हाम्रो ब्युरोक्रेसी हो, स्थानीय हो।
मूल जरो
यसमा म स्थानीय सरकारहरूलाई कुनै चोखा छन् भन्दिनँ, स्थानीय सरकारहरूले पनि गरेका छन्।
जहाँ प्रशासकीय अधिकृत र जनप्रतिनिधिको कुरा मिल्छ त्यहाँ ठ्याक्क ठुक्क छ, जहाँ मिल्दैन त्यहाँ पौठे जोरी खेलिहाल्छन्।
तपाईँ त्यसो भएर
कति दृष्टान्त हामीसँग छन् यहाँ।
स्थानीय सरकारले आफ्नो लयमा कर्मचारी परिचालन गर्न पाएन, आफ्नो विषयमा कर्मचारी परिचालन गर्न पाएन, नम्बर 1। नम्बर 2, स्थानीय सरकारलाई आफ्ना विशेषतामा काम गर्न सहजीकरण नगरिन्जेल, स्थानीय सरकारलाई आफ्नो विशेषतामा आफ्नो सन्दर्भमा काम गर्न नदिइन्जेल, काम गर्न सहजीकरण नगरिन्जेल यो आरोप आइरहन्छ। अर्को पक्ष के हो भन्नु होला भने अब अहिले जुन हिसाबले स्थानीय सरकारहरूले एजेन्डाको सेटिङ गर्नुभएको छ विकासको, त्यो एजेन्डाको अब फेरबदल कसरी गर्ने हो, मूल प्रश्न त्यहाँनिर हो। भ्रष्टाचार हेर्नुहोस्, अब आउने उम्मेदवारहरू कस्ता हुन्छन्? अहिले उम्मेदवारहरू अहिलेका भन्दा योग्य आउलान्, गाह्रो छ।
प्रश्न देखिएको छ, जोसँग पैसा छ, जोसँग मसल छ, डन छ, जोसँग ठेकेदार छ, जोसँग व्यापार छ, त्यो नै उम्मेदवारको छनौटमा छ, किनकि उसले पैसा खर्च चुनाव जित्न सक्छ।
अब त्यस्तो छ स्थिति। त्यो अप्ठ्यारोमा
अनि दलका शीर्ष नेताले उनीहरूलाई खोज्दै आएका छन्।
छौँ हामी, धेरै जटिलता छ हेर्नुहोस्।
अत्यन्तै धेरै जटिलतामा छौँ हामी। अनि के गर्ने अब?
अब त्यसो भएको हुनाले राजनैतिक दलहरूको कहाँनिर ध्यान पुगिरहेको छैन भने स्थानीय सरकारमा काम गर्ने उम्मेदवार कस्तो हो, स्थानीय सरकारमा कस्तो प्रतिनिधि चाहिन्छ,
अहिले तपाईँले उम्मेदवार छनौट हेर्नु भएको छ, जसले जित्न सक्छ त्यो उम्मेदवार पार्टी फेर बदल यताउति अदल बदल गरेर चुनावमा प्रतिस्पर्धामा उतार्दैछ नेताहरूले।
त्यहीँनिर अस्तिलो भयो, त्यहीँनिर अस्तिलो भयो। मैले त के भन्ने गरिरहेको छु भने, मैले त के भन्ने गरिरहेको छु भने स्थानीय सरकारको प्रतिनिधिसँग डोजर हुन हुने छैन। हाम्रो त राजनीतिक दलहरू त ल्याएन नि त।
वडा अध्यक्षकै डोजर है डोजर,
स्थानीय सरकारको प्रतिनिधिसँग डोजर हुन, उम्मेदवारसँग डोजर भएका उम्मेदवार हुन पाउने छैनन्। निजी क्षेत्रको शिक्षामा लगानी गरेका उम्मेदवार हुन पाइने छैन। स्वास्थ्यमा लगानी गरेका, निजी क्षेत्रमा लगानी गरेकाहरू, नर्सिङ होममा लगानी गरेकाहरू उम्मेदवार हुन पाइने छैन। आफ्नो पालिकाभन्दा बाहिर घर घडेरी भएकाहरू, घर भएकाहरू उम्मेदवार हुन पाइने छैन। पर उहाँहरूसँग त्यो कोड उनै छैन। को उम्मेदवार हुन मिल्ने, को उम्मेदवार हुन नमिल्ने राजनीतिक दलहरूसँग क्राइटेरिया छैन।
जोसँग पैसा छ, जसले जित्छ, जसले मसल प्रयोग गर्छ त्यसले टिकट दिने प्रचलन काङ्ग्रेस कम्युनिस्ट सबैसँग फेरि।
त्यसो भएर सङ्घीयतालाई हामीले जुन सङ्घीयताले डेलिभर गर्ला, सङ्घीयताले जुन इम्प्रेसन देला, हामी केन्द्रीकृत शासन व्यवस्थाबाट हाला भएर वाक्क भएर हाम्रो आर्थिक रूपमा पनि हामी केन्द्रीकृत शासन व्यवस्थाले गरेन, जनताको पोलिटिकल राइटलाई पनि गरेन, राजनीतिक रूपमा पनि गरेन, सामाजिक रूपमा पनि गरेन, सांस्कृतिक रूपमा पनि गरेन, औद्योगिक रूपमा पनि गरेन, रोजगारीका हिसाबले पनि गरेन। नेपालमा केन्द्रीकृत व्यवस्था ठुलो समस्या रह्यो भनेर हामी जुन सङ्घीयतामा गयौँ, रूपान्तरित भयौँ।
तर व्यवहारमा हुन सकेनौँ।
त्यो सङ्घीयताले पनि हामीलाई गरेन भने हामी ठुलो अप्ठ्यारोमा छौँ, हामी ठुलो।
त्यसपछि के हुन्छ?
अब अहिले मैले अब कतिपटक व्यवस्था परिवर्तन गर्ने, अब यो व्यवस्थालाई एकपटक सुदृढ बनाउने, यो व्यवस्था अहिले नेपाली राजनीतिको बाटो के हुनुपर्छ भने सङ्घीयतालाई अलिकति परिपक्व बनाऊँ, सङ्घीयताको साँच्चै समीक्षा गरौँ, कहाँनिर हामीले कमजोरी गऱ्यौँ, अब सुधार गर्नुपर्ने के छ।
कतिपटक व्यवस्था परिवर्तन गर्ने, गर्ने कसले?
अनि एउटा पक्ष अब सरकार, राजनीतिक दल,
सरकारले गर्ने अथवा सङ्घले गर्ने, प्रदेशले गर्ने, स्थानीय तहले गर्ने, दलका नेताले गर्ने।
सरकार मूलतः सरकार राजनीतिक दल सबै मिलेर गरौँ, एकपटक निर्मम समीक्षा गरौँ, किन हाम्रो सङ्घीयताले परिणाम भनेअनुसार ल्याएन भनेर गरौँ, यसको उत्तर आउँछ।
756वटा स्थानीय तह खोज्दाखेरि 5वटा उत्कृष्ट देखिन्छ हातमा गर्न सक्ने। एउटा बुटोल एउटा स्थानीय तह छ, एउटा स्याङ्जा अर्को एउटा स्थानीय तह छ, अथवा थाहा नगरपालिका अथवा पाँचखाल नगरपालिका, यिनै 5-6वटाको भन्दा बढीको नाम आउन सक्दैन।
700 होइन, 700 तहमा मैले उच्च मध्यम र निम्न तहको भनेर भन्छु। उच्च तहमा 20% जति छन्, ठिकै छन् भन्ने लाग्छ मलाई। मध्यम तहमा 30% जति भन्ने लाग्छ र 50% चाहिँ निम्न तहमा छन्। यो हो मेरो।
अनि एउटा स्थानीय तह यस्तो पनि छ, आफ्नो बजेट बैङ्कमा राखेर जनप्रतिनिधि के खान्छ, ब्याज खाएर बस्छ।
यस्ता हुन्छन्, यो ठिक छ, यो हामीले सपार्ने हो,
काठमाडौँ महानगरपालिकाभित्र 9 अर्ब रुपियाँ ब्याङ्कमा राखेर मेयरले खाए भनेर समाचार लेख्नुपर्ने अवस्था आयो।
ठिक छ, यो ठिकै छ, यो पहिलो चरण हो। तर यो प्रक्रिया मलाई यो भएकोमा धेरै त्यत्रो ठुलो आपत्ति पनि होइन, म त्यत्रो धेरै रिसा पनि छैन। तर योबाट हामीले 5 वर्षमा के सिक्यौँ, हामीले के सिक्यौँ, हाम्रा राजनीतिक दलहरूले के सिके, हाम्रो स्थानीय सरकारले के सिक्यो, हाम्रो प्रदेशले के सिक्यो, हाम्रो सङ्घले के सिक्यो, हाम्रो प्राज्ञ अनुसन्धानकर्ताहरूले के सिके, मूल प्रश्न त्यहाँनिर हो। तर यो के सिकियो भन्ने प्रश्नै छैन, यसै रन भइरहेछ। भनेपछि फेरि पनि मैले दोहोऱ्याउने कुरा के छ भने जहाँ राजनीतिमा सिद्धान्त, विचार, मूल्य, मान्यताहरू कमजोर हुँदै जाँदाको परिणाम हो यो। आज स्थानीय सरकारमा जे देखिया छ, आज प्रदेशमा जे देखिया छ, आज सङ्घीयमा जे देखिया छ, यो राजनीतिमा विचार, मूल्य, मान्यता, इथिक्स भन्ने कुरा कमजोर हुँदै गएपछि देखियो। र अर्को गाउँपालिकाहरू ठुला पनि छन्। अहिलेको गाउँपालिकाहरू हामीले 3-4वटा प्रदेश पालिका गाविसहरू जोडेर बनायौँ, ठुला पनि छन्। र एउटा हामीले बिर्सनै नहुने कुरा के हो भने हामीले विगतको आन्दोलनमा वा विगतमा के भनेका थियौँ भने राज्य पुनर्संरचना भनेका थियौँ। ठुलो कुरा एउटा नेपाली राजनीतिमा महत्त्वपूर्ण कुरा उठ्यो।
अत्यन्त महत्त्वपूर्ण विषय।
राज्य पुनर्संरचना भनेको के थियो? राज्य पुनर्संरचना भनेको केवल 3 तहका चुनाव थिए। राज्य पुनर्संरचना भनेको शिक्षाको पुनर्संरचना थियो। राज्य पुनर्संरचना भनेको कृषिको पुनर्संरचना थियो। राज्य पुनर्संरचना भनेको स्वास्थ्यको स्ट्रक्चर पुनर्संरचना थियो, विचारको पुनर्संरचना थियो, सङ्गठनको पुनर्संरचना थियो, रणनीतिको पुनर्संरचना थियो, सारा कुराको पुनर्संरचना थियो।
पक्कै पनि
र अब अहिले एउटा स्थानीय सरकारलाई अप्ठ्यारो के हो भने चुनाव टुप्लुक्क गराइदिएपछि गरिखाउ सकियो।
सकियो, जिम्मेवारी पुरा भयो।
राज्य हामीले त सङ्घीयतालाई त राज्य पुनर्संरचनाको लयमा लैजान्छु भने हो नि, राज्य पुनर्संरचनाको लयसँग सङ्घीयतालाई तालमेल गरेर हिँड्छु भने हो नि विगतको आन्दोलनमा। तर हामीले राज्य पुनर्संरचना भन्ने कुरा जुन बिर्स्यौँ, राज्य पुनर्संरचना भन्ने कुरालाई जुन हेला गऱ्यौँ, जुन छोड्यौँ, त्यसले आज यो परिणाम आइरहेछ। त्यसो भएर अबको एउटा एजेन्डा फेरि पनि के हो भने
अब राज्य पुनर्संरचनाको परिभाषा चाहिँ नेताहरूलाई कण्ठ पार्न लगाउनु पर्ने रहेछ।
होइन, अब हामीले लैजानु पर्यो। हेर्नुहोस्, स्थानीय सरकारहरूलाई जहाँ अधिकार छ त्यहाँ अधिकार भइसकेपछि त्यो अधिकारलाई प्रयोग गर्नका लागि मानव शक्तिको विकास चाहिन्छ। अधिकार त कागजमा हुन्छ, अधिकारलाई कसले फङ्सनल गराउँछ? मान्छेले। भनेपछि अहिले चाहिँ तपाईँको मानव शक्ति पनि छैन, मानव शक्तिले पनि कमजोर छन् स्थानीय सरकारहरू। जहाँ अधिकार पनि छ, मानव शक्ति पनि छ, त्यहाँ के चाहिन्छ? अब रिसोर्स चाहिन्छ, स्रोत चाहिन्छ, आर्थिक स्रोत, त्यो स्रोत पनि कमजोर छ। र जहाँ ती तिनवटा कुरा छन्, त्यो तिनवटा कुरालाई भइसकेपछि के चाहिन्छ? सहजीकरण गर्ने निकायहरू चाहिन्छ।
तपाईँले बारम्बार अत्यन्तै जोड दिएर यो विषयलाई उठान गरिरहनु भएको छ, त्यसकारण यो अत्यन्तै आवश्यकताको विषय हो।
सहजीकरण गर्न प्रदेश र सङ्घले सहजीकरण गर्न पनि सकेन।
सकेन,
भनेपछि म के भन्दैछु भने स्थानीय सरकारका धेरै कमजोरीहरू छन्, तर स्थानीय सरकारहरूलाई केन्द्र र प्रदेशले मिलाइदिनु जुन परिपञ्च मिलाइदिएनन्, मिलाइदिनु पर्ने गभर्नेन्स भन्छु म, परिपञ्च जुन मिलाइदिएनन्, त्यो पनि हामीले हेर्नुपर्छ। के कारणले स्थानीय सरकारका कमजोरीहरू भए, के स्थानीय सरकारले गरेका कमजोरीहरू सङ्घ र प्रदेशसँग जोडिएका छन्। भ्यू टावर यो प्रदेशको बजेटले बनिरहेछ, यो अहिले बनेका भ्यू टावरहरू
तर दोष पाइरहेछ स्थानीय तहले, स्थानीय सरकारले दोष पाइरहेछ।
स्थानीय सरकारले दोष चाहिँ कहाँनिर पाउन लायक छन् भने फेरि मेरो कुरा कस्तो छ, यो दोष चाहिँ पाउन लायक कहाँनिर छन् भने प्रदेशमा उनीहरूले फाइट गर्न सकेनन्।
अलिक फरक छ।
हाम्रोमा भ्यू टावर होइन, हाम्रोमा अन्न उत्पादन छैन, हाम्रोमा भ्यू
स्कुल छैन, हस्पिटल छैन, उत्पादन छैन।
हाम्रोमा भ्यू टावर छैन, हामीलाई चाहिने खान्की छैन, हाम्रोमा भ्यू टावर होइन स्वास्थ्य उपचार छैन भन्न चाहिँ सकेनन्, नसकेकै हुन्। तर अहिले बनेका भ्यू टावरहरूको बजेट कुनै पनि स्थानीय सरकारका छैन।
त्यसकारण स्थानीय तहले पनि प्रदेश सङ्घसँग मुकाबिला गर्न सकेन।
यो कन्फ्लिक्टिङ हो, एक दुई चरणको
यो अहिले केही समय अगाडि रामकुमारी झाँक्री सहरी विकास मन्त्री हुने बित्तिकै यो उपभोक्ता समितिले काम गर्ने विषयलाई उहाँले तोड्न खोज्नुभयो, तर सक्नु भएन। अहिले 5 करोडसम्म जुन काम गर्ने तपाईँ पनि काम गर्दै हुनुहुन्छ, त्यसमा अलिक जानकार हुनुहुन्छ, 10 करोड पाउने अर्थमन्त्रीले प्रयास गरिरहनु भएको छ। भनेपछि फेरि अर्को तरिकाले स्थानीय तहमा कार्यकर्तालाई पोषण गर्ने प्रयास त भइरहेको छैन भनेर मानिसहरूले अत्यन्तै चिन्ता व्यक्त गरिरहेछन्।
होइन। केन्द्रीय परियोजनाहरू दुईटा प्रकारका हुन्छन्, यो तिनवटा प्रकारका हुन्छन्।
यो अहिले उपभोक्ता भन्ने बित्तिकै सिधै गएर स्थानीय तहसँग जोडिन्छ।
म आउँदैछु। अब यो स्थानीय सरकारको मामला भन्दा केन्द्रको मामला, केन्द्रका तिनवटा प्रकारका डेभलपमेन्ट प्रोजेक्टहरू हुन्छन्। यो फेरि संसारमै हुन्छ, यसमा मेरो धेरै आपत्ति केही छैन। एउटा प्रोजेक्ट हुन्छ तपाईँको निजी क्षेत्रले गर्ने ठेकदारी, एउटा चाहिने एयरपोर्ट बनाउनु पर्यो, कहाँ समुदायले बनाउँछ, कहाँ उपभोक्ता समितिले बनाउँछ,
एक लाखको कन्स्ट्रक्सन नै चाहियो।
एक लाखको कन्स्ट्रक्सन एउटा ठेकदारबाट चाहिने जान्छ र एउटा चाहिने हुन्छ उपभोक्ता समितिबाट जान्छ र अर्को स्थानीय सरकारको माताहतमा जान्छ। समस्या कहाँनिर हो भने यी तिनवटाको सन्तुलनमा हामीले काम गर्न सकिरहेको छैनौँ। यी तिनवटाको जो काम स्थानीय सरकारको माताहतमा जानुपर्ने हो त्यहाँ पनि ठेकदार लगाएको छौँ, हेर्नुहोस् है,
2 करोडको बजेटमा पनि ठेकदारी लगाएको छ, थाहा छैन, उसले थाहा नै पाउँदैन।
ठेकदारै लगाएको छौँ, स्थानीय सरकारलाई थाहा पनि छैन। म खोटाङको रावाबेसी गाउँपालिकामा एउटा अनुसन्धानको क्रममा गएको थिएँ, पालिका अध्यक्षसँग हिँड्दै थिएँ, एउटा खोलामा चाहिँ बनाइरहेको छ, के गरे भनेको तटबन्ध अरे, तपाईँहरूलाई सोध्न आएछन् भनेको होइन, यो त प्रदेशको हो, सोध्न त आएनन् अरे। ल हेर्नुहोस्, आफ्नो गाउँमा तटबन्ध कार्यालयभन्दा 10 मिनट तलतिर काम भइरहेछ, त्यो उहाँले गजबै कुरा गर्नुभयो कि आफ्नो कार्यालयबाट 10 मिनट तल तटबन्ध भइरहेछ रावाबेसी गाउँपालिका।
आफ्नै गाउँपालिकामा काम भइरहेछ, उसलाई पत्तै छैन,
अब तपाईँको छैन। अस्ति भर्खर मैले सुर्खेतमा एउटा रिभ्यू गरेँ, कृषि कार्यक्रम प्रदेशका जति यति धेरै असफल छन्, सुर्खेतको सिमतामा मात्रै गरेँ अब मैले एउटा गाउँपालिकामा मात्रै प्रादेशिक कृषि कार्यक्रमहरू एउटा पनि सफल छैनन्। अनि मैले अध्यक्षजीलाई भने प्रदेशको त बिजोग देखियो भनेपछि उहाँले भन्नुभयो यो कथा दोहोरिनेवाला छ सर, किनभने प्रदेश मान्दैन मान्दैन, दोहोरिनेवाला छ।
मान्दैन, प्रदेश मान्दैन पनि, टेर्दैन पनि, फेरि
त्यसो भएर स्थानीय सरकारले बोल्न नसकेकै हुन्, भ्यू टावर हामीलाई चाहिएन भन्न नसकेकै हुन्, तर स्थानीय सरकारले यत्र भ्यू टावर बन्छन्, स्थानीय सरकारसँग यत्रो भ्यू टावर बनाउने पैसा छ, अब स्थानीय सरकारले बन्छ, स्थानीय सरकारले अब्जेक्सनले पाए हुनुपर्ने के थियो भने हामीलाई यो 21 करोड ल्याऊ, हामी एउटा ग्रामीण उद्योग खोल्छौँ र 50 जनालाई रोजगारी गर्छौँ, त्यो भन्न सक्नु पर्थ्यो।
बन्दैन। 21 करोडको भ्यू टावर रोल्पाको टावरमा बन्छ, टापुमा बन्छ, डाँडोमा बन्छ, त्यो भन्न सक्नु पर्थ्यो, तर सकेन।
त्यो भन्न स्थानीय सरकारले सक्नु भएन। यो
तर यिनीहरू यस्तो पनि भयो त, स्थानीय तह भनेको राजनीतिक तहकै तल्लो तहको नेता हो, दलको प्रभावमा पर्यो पनि र दबावमा पनि पर्यो।
दबाबमा पनि पर्यो, तर यो दबाबमा पर्यो भनेर मात्रै सुख पाइँदैन, उहाँहरूले बोल्नुपर्छ। स्थानीय सरकार यस्तो गेटकिपर हो।
यस्तो हुन्छ, मैले भन्न खोजेको एउटा स्थानीय पालिकामा एमाले जितेको छ भने त्यहाँ एमालेकै नेता हुन्छ। अब माथि सङ्घमा प्रदेशमा गयो भने एमालेकै मुख्यमन्त्री हुन्छ, त्यहाँनिर ऊ बोल्नै सक्दैन।
मैले त्यहीँनिर
सङ्घमा आयो भने पनि फेरि एमालेकै मन्त्री हुन्छ, झन् बोल्न सक्दैन।
नबोलिकन व्यवहार मिल्दैन। तपाईँले त्यो भन्दै हुनुहुन्छ बोल्न सक्दैन भन्नुहुन्छ, म के भन्दैछु भने त्यहीँनिर नबोलिकन व्यवहार मिल्दैन।
कुरो त्यहाँनिर छ। त्यो नेता नेता बिचको जुन एउटा लेभल हुन्छ त्यसले पनि बोल्न सक्दैन, फेरि
यो नेता र कार्यकर्ताको सम्बन्ध आर्मीको जस्तो हो, जर्नल र सिपाहीको जस्तो हो। नेपालको राजनीतिमा त सम्बन्ध, नेपाली राजनीतिक कार्यकर्ता र नेताको सम्बन्ध त बडा डिफाइन गर्नुपर्ने छ।
सक्दैन नि त।
अब के जर्नल र सिपाहीको सम्बन्ध हो, आर्मी जस्तो हो नेपालको राजनीतिक दलको सञ्चालन विधि आर्म्ड हो यो। यो त कार्यकर्ता नेता बहस गर्ने, छलफल गर्ने, मतभेद गर्ने, डिबेट गर्ने, डिस्कोर्स गर्ने, त्यो त हुँदैन।
माथि नेताले जे भन्यो तल कार्यकर्ता त्यही गर्नुपर्ने बाध्यात्मक अवस्था छ,
हामीले सङ्घीयताको एउटा प्रिन्सिपल्स के हो भन्नु होला भने स्थानीय सरकार यस्तो गेटकिपर हो जहाँ आफ्नो गाउँमा नचाहिँदो कुरो जान लाग्यो भने उसले रोक्छ, उसले नचाहिँदो बिउ जान लाग्यो भने रोक्छ आफ्नो गाउँमा, यो बिउ फलेन परार, यो बिउ हाम्रो काम छैन, हामी लोकल बिउ गर्छौँ, हामी लोकल बिउ लाउँछौँ, हामी लोकल तरिकाले कृषि गर्छौँ, हामी अर्ग्यानिक कृषि गर्छौँ भनेर ऊ गेटकिपर हो।
सक्नुपर्छ।
उसले आफ्नो गाउँपालिकाको गेटबाट त्यस्तो प्रदेश र सङ्घका कुराहरू पनि उसले पसाउँदैन। तर नेपालमा त्यो छाडा छ। केन्द्र र प्रदेशले कस्तो स्थानीय सरकार खोजे यो 5 वर्ष भने एकदम कमजोर स्थानीय सरकार, जे भन्यो त्यही मान्ने स्थानीय सरकार यसम्यान खोज्यो, एउटा गल्ती एउटा अप्ठ्यारो त्यहाँनिर छ।
यस म्यान खोज्यो, त्यसको उपज यस्तो देखियो।
त्यसो भएर म
अन्तिममा छु म। अब जुन किसिमको अलिक त गठबन्धन कुरा गर्ने पर्यो, तपाईँ नै थोर बहुत राम्रै राजनीतिक विश्लेषण गर्नुहुन्छ। अहिले यो गठबन्धनको विषय उठ्दाखेरि इलेक्सन पछाडि वैशाख 30 को निर्वाचन पछाडि यो गठबन्धनको मत परिणाममा राजनीतिक कोर्स बदलिन्छ भन्ने चर्चा वामपन्थीहरू पनि गर्दैछन्। सत्तापक्ष प्रतिपक्ष जहाँ रहेका वामपन्थी पनि अनि सत्तामा रहेको कङ्ग्रेसभित्रको असन्तुष्ट पक्ष पनि त्यो भन्दैछ। यो के भन्न खोजेको?
अब यो यसलाई चाहिँ छुट्याएर विश्लेषण गर्नुपर्छ। काङ्ग्रेसले यो किन यो भन्न खोज्दैछ भने काङ्ग्रेस एउटा कुराको भुक्तभोगी छ। स्थानीय चुनावमा माओवादी पहिला काङ्ग्रेससँग मिलेर गयो, यद्यपि धेरै भोट आएनन्, धेरै त्यो कामयाबी गठबन्धन भएन र सङ्घीय चुनावमा ऊ वामपन्थीको बृहत एकता गरेर गयो।
गयो
काङ्ग्रेसले त्यो भोग्या छ, काङ्ग्रेसलाई यो भोग्या पनि छ र तातो पनि छ। र काङ्ग्रेसलाई औल्टाले तर्सियाको कुरो के बिजुलीले त बिजुलीदेखि के डराउँछ भने जस्तो काङ्ग्रेसलाई अहिले चाहिने यो गठबन्धनपछि कतै कम्युनिस्टहरू एक हुने हुन् कि, काङ्ग्रेसभित्र एउटा त्रास जहिले पनि त्यो रहिहाल्ने छ।
अनि त्रासको उपज रहिरहने भयो।
र फेरि नेपालमा काङ्ग्रेसको एउटा समस्या के छ भने कम्युनिस्ट नमिल्दा काङ्ग्रेसलाई राम्रो हुने, कम्युनिस्ट मिल्दाखेरि अलिक काङ्ग्रेसलाई अप्ठ्यारो हुने धेरै।
तर यो स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले त्यसो पनि देखाएन। फेरि शक्तिशाली महानगरपालिकाहरू वामपन्थीलाई जिम्मा लगाइरहेछ,
अब म होइन, उसलाई त्यस्तो लाग्छ। र शक्तिशाली भनेर त दुईवटा त हो, भरतपुर र अर्को दुईवटा महानगर त हो।
देखिएको पनि छ। फेरि कास्की र भरतपुर
कास्कीमा काङ्ग्रेसले हार्न सक्थ्यो,
कङ्ग्रेस र एमालेकै प्रतिस्पर्धा हो, जहाँ 38,000 भोट छ, जम्मा 3,000को यस पार्टीलाई खनाउनु पर्ने अवस्थामा पुगेको छ।
काङ्ग्रेस र एमाले खने त्यो गठबन्धनमा काङ्ग्रेसले गर्न पर्ने स्थिति आएर गरे हो, तर त्यहाँ एमाले तिनवटा लड्ने हो भने एमाले जित्न सक्थ्यो।
सबैतिर असन्तुष्टि छ। हेर्नुहोस् त, काङ्ग्रेसभित्र पनि छ, यस्तो चर्को भाँड पहिलो छ, तालाबन्दी गरिरहेका छन् पार्टी कार्यालयमा।
काङ्ग्रेस दलहरू र एउटा त्यसो भएर काङ्ग्रेसको एउटा पक्षले भन्दैछ भोलि कम्युनिस्ट कम्युनिस्ट मिल्ने हो, काङ्ग्रेसलाई धेरै असजिलो पर्छ भनेर एउटा पक्षले भन्न खोज्दैछ, यसको चित्र देखिँदैन। र अब अर्को अहिले वामपन्थी दलहरू मिलिहाल्लान् जस्तो एजेन्डाले देखिँदैन। ओलीजी धेरै टाढा हुनुहुन्छ,
त्यसो पनि नभनौँ, पुष्पकमल दाहाल सुर्खेत पुगेर बालकोटतिर छु म पनि छलफलमा भन्नुहुन्छ, अनि
होइन, उहाँले यो काङ्ग्रेसलाई तर्साउन भन्ने कुरा एउटा होला।
तर व्यवहार त छैन।
काङ्ग्रेसलाई तर्साउनका लागि पनि राजनीतिमा कतिपय कुरा पब्लिकलाई बोल्नुपर्ने हुन्छ। काङ्ग्रेससँग गठबन्धन गर्नुपर्छ, तिमीहरू मिल्दैनौ भने म त एमाले, हामीसँग एमालेसँग तयारै छ नि त भनेर काङ्ग्रेससँग तर्साउनका लागि बोल्ने कुरा एउटा होला। तर ओलीजी व्यक्तिगत प्रवृत्तिका हिसाबले पनि अप्ठ्यारो मान्छे हो, यो एक खालको निरङ्कुशता, एक खालको तानाशाही। आफ्नो जन्मदिनमा त गाउँपालिका बन्द गरिदिनु भयो नि त उहाँले, बिदा गरिदिनु भयो। भनेपछि एक खालको अब एजेन्डाका हिसाबले उहाँ राम सीता आदि उदि रेल सेल नेपाली जनताको खानापिना अनिकाल भन्दा पनि एजेन्डाका हिसाबले
होइन, कोही लुकेर गर्छन्, कोही देखाएर गर्छन्। वामपन्थीहरू पनि त चुनावमा जितिन्छ कि जितेन भनेर ज्योतिष कहाँ पुग्छन्, यो स्वाभाविक देखिएको छ।
छ। त्यसो भएर अहिले वामपन्थीहरूको बिचको तत्काल त्यस्तो एकता देखिँदैन।
यो देख्दाखेरि समग्रमा अन्तिममा म आइपुगेको छु। यसको मत परिणाम जसरी सोधिएको छ, यो गठबन्धनको संस्कारले सही रूपमा निष्कर्ष दिन सक्छ? एक लाइनमा
गठबन्धनले मत भने जस्तो परिणाम दिन गाह्रो छ, तर म चाहिँ फेरि कहाँनिर छु भने गठबन्धनको संस्कृति विकास गर्नु छ, गठबन्धनको संस्कृति नेपालमा विकास गर्नु छ, तर केही मान्यता विचारहरू मिलाएर गर्नु छ, अहिले अप्ठ्यारो छ,
भने जस्तो परिणाम दिन सक्छ? भने जस्तो परिणाम नआउन पनि सक्छ।
सक्छ,
टिकट पाएर भागबन्डा पाएर मात्र हुँदैन, जित्नुपर्छ जनताको मतबाट।
जित्नुपर्छ। यो मुद्दा स्थानीयकरण भएको छैन।
थाहा छैन। हस् त, विशेष गरी स्थानीय तहको अहिलेको मोरालिटी कस्तो हुनुपर्छ र अहिलेको तातो निर्वाचनको विषय प्रसङ्गमा छलफल गऱ्यौँ। तपाईँको व्यस्त समय उपलब्ध गराइदिनु भएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन, स्थानीय तहको 5 वर्षको समीक्षा अलिक गहिरो तरिकाले गऱ्यौँ र त्यो सँगसँगै अहिलेको जुन चुनावी माहौललाई पनि हामीले केन्द्रमा राखेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो लेखक, विश्लेषक, स्थानीय तहको जानकार सोमत घिमिरे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।